निर्णय गर्नु नसकेर घर डमडम भत्काउनु नसकेर चाहिँ टेन्डर छलफल हुनेछ र सदा चाहिँ हाम्रो यस चाहिँ बैठकमा यी एजेन्डाहरू छलफल चलाइदिनको लागि हाम्रा उपमेयरज्यूलाई म यो समय प्रदान गर्दछु।
धन्यवाद। कार्यपालिका बैठकका अध्यक्ष एवं प्रमुख प्रशासकीय अधिकृतज्यू, वडा अध्यक्षज्यूहरू, कार्यपालिका सदस्यज्यूहरू, महाशाखाका हाम्रा नगरका कर्मचारी साथीहरू, सम्पूर्ण पत्रकार साथीहरू, नमस्कार अभिवादन। मेरो जिम्मातिर प्रवेश गरेँ। यो एक नम्बरमा बैठकको गणपूरक सङ्ख्या सम्बन्धमा यो सदा चाहिँ आज गणपूरक 31 रहेको छ, त्यसले गर्दा यसलाई सदा चाहिँ अनुमोदन गरिदिने अनुरोध गर्दछु। नम्बर 2, अघिल्लो कार्यपालिका बैठकको निर्णयहरू कार्यान्वयनको समीक्षा सम्बन्धमा यसअघि मिति 2080 असार 10 गते कार्यपालिकाको बैठक बसेको र उक्त बैठकबाट 5वटा निर्णय भएका थिए। उक्त बैठकमा भएको निर्णयहरू कार्यान्वयन भएको बेहोरा यो बैठकमा जानकारी गराइन्छ र यसलाई सदा चाहिँ अनुमोदन गरिदिने निम्ति हार्दिक अनुरोध गर्दछु। अब यो नम्बर 3 मा कोशी राजमार्गको मापदण्ड सम्बन्धमा नेपाल सरकार राष्ट्रिय गौरवको आयोजना अन्तर्गत रहेको कोशी राजमार्ग धरानको तिनकुनेसम्म सडक विस्तार भइसकेकोले हाल तिनकुनेदेखि 0 पोइन्टसम्म करिब 5 किलोमिटर सडक विस्तार नहुँदा घर नक्सा पास रोक्का, नयाँ संरचना बनाउने लगायतका काममा बाधा अडचन आएको साथै नेपाल सरकारबाट तोकिएको 205 फिटको मापदण्ड कायम गरी बाटो विस्तार गर्दा बजार क्षेत्रमा रहेका भौतिक संरचना क्षति हुने भएकोले उक्त राजमार्गको मापदण्ड 72 फिट कायमका लागि सडक डिभिजन कार्यालय विराटनगरलाई अनुरोध गर्ने सर्वसम्मत निर्णय गरौँ भन्ने यहाँ प्रस्ताव राख्न चाहन्छु।
यस कार्यक्रमका मेयर साहब, उपमेयरज्यू, प्रमुख प्रशासकीय अधिकृतज्यू, वडा अध्यक्षज्यूहरू, कार्यपालिका सदस्यज्यूहरू, साथै
साइलेन्ट राख्नु अझै
अधिकृतज्यूहरू र मिडियाकर्मीज्यूहरू सम्पूर्णलाई नमस्कार।
बर्बाद।
यो जुन कोशी राजमार्गको कुरा छ, एउटा सङ्घर्ष समिति खडा भएको छ। उहाँहरू पनि विकास विरोधी त होइन, विकास प्रेमी नै हो। त एकचोटि उहाँहरूसँग बसेर चाहिँ छलफल गरेर यो कुरा अगाडि बढाउँदा चाहिँ राम्रो हुन्छ जस्तो लागेको छ र गर्नु पनि पर्ने छ। एकचोटि उहाँहरूसँग बसेर, सङ्घर्ष समितिसँग बसेर चाहिँ छलफल गरेर यो कुरा अगाडि बढाउँ।
एउटा यो विषय चाहिँ होइन कि
मेयर साहब, उपमेयर साहब, मत छ मेरो चाहिँ। हामीले आज भोलि नगरसभा गर्ने तयारीमा हामीले लाने कुराहरू यहाँ एजेन्डामा केही पनि देखिनँ मैले। हाम्रो नगरसभा भोलि छ, भोलि हामीले आर्थिक विधेयक पास गर्नुपर्नेछ, विनियोजन विधेयक पास गर्नुपर्नेछ, नीति तथा कार्यक्रमहरू पास गर्नुपर्नेछ। त्यो विषयको एजेन्डाहरू चाहिँ आएन। त्यसको लागि ध्यान आकर्षण गर्न चाहन्छु नगर प्रमुख, उपप्रमुख, प्रमुख प्रशासकज्यूलाई, किनभने भोलि हाम्रो नगरसभादेखि यो आउने 80-81 को विषयको कामहरू गर्नुपर्ने त्यो विषयको एजेन्डाहरू चाहिँ एउटा पनि नआएको देखेँ। यद्यपि आजको बैठकलाई सम्मान गर्दै यो कोशी राजमार्गको मापदण्डको सन्दर्भमा मेरो सल्लाह सुझाव मैले जानेको बुझेको अनुसारले तिनकुनेबाट जिरो पोइन्टसम्म जाँदै गर्दा हामीले धरान नगरपालिकाबाट, धरान उपमहानगरपालिकाबाट मेयर साहब, उपमेयर साहबले मात्र गर्ने हो कि यो मेयर साहब उपमेयरको साहबको मात्र मातहतबाट यो मापदण्डको विषयमा भन्ने कुराहरूमा हामीले सुरुवातदेखि नै के कति कामहरू गरौँ र के कति प्रक्रियामा हामी छिरौँ र के कति विधि कानुनलाई लिएर हिँडौँ भन्ने कुराहरूमा जोड्न चाहन्छु। सबैभन्दा अगाडि धरान 8 छुन्छ। वार्ड नम्बर 8 को अध्यक्षज्यूले यो विषयमा आफ्नो जनताहरूलाई बुझाउनु भएको छ कि छैन, यो विषयमा त्यो जुन अरुण पेट्रोल पम्पदेखि माथि धरान 8 तल 3 बजीसम्मको उयसमा वार्ड नम्बर 8 को अध्यक्षज्यूले जिम्मेवारी पाउनु भएको छ कि छैन, त्यसपछिदेखि माथि बुद्ध मार्ग आउँछ, बुद्ध मार्गदेखि माथि भान्चोकसम्ममा धरान 7 भेट्छ।
धरान 7को अध्यक्षज्यूले यो विषयमा आफ्नो जनताहरूलाई कुरा गर्ने, सम्झाउने, बुझाउने, एउटा कन्भिन्स गर्ने कुराहरू जिम्मेवारी नगरपालिकाले वार्ड नम्बर 7को अध्यक्षज्यूलाई दिनुभएको छ कि छैन। त्यस पछाडि माथि भानुमार्ग आउँछ, महेन्द्र पथ आउँछ, 2 नम्बर वडा अध्यक्षज्यूलाई पनि यो विषयमा छलफल गर्ने एउटा वातावरण एउटा मौका दिनुभएको छ कि छैन धरान उपमहानगरपालिकाले। त्यस पछाडि माथि 12 नम्बर वडा आउँछ, गीता मन्दिरलाई महेन्द्र पथहरू आउँछ, जुन चाहिँ छात्राचोकसम्म 12 नम्बर वडा अध्यक्षज्यूलाई पनि उहाँको घर जाने भत्किने जनताहरूसँग छलफल गर्ने, एउटा बहस गर्ने, एउटा समिति बनाउने, एउटा के अरे बैठक बसाउने एउटा माहौल जिम्मेवारी वडाको अध्यक्षज्यूले पाउनु भएको छ कि छैन। त्यसपछि माथि 1 नम्बर वडा अध्यक्षज्यूले जिम्मेवारी पाउनु भएको छ कि छैन आफ्नो जनताहरूसँग कुरा गर्ने। त्यसपछि माथि 13 नम्बर वडा अध्यक्षज्यूलाई जिम्मेवारी पाएको छ कि छैन आफ्नो जनताहरूसँग बसेर कुरा गर्ने। यो खालको एउटा माहौल क्रिएट गर्नुपर्छ, यो खालको एउटा माहौल चाहिँ हामीले वातावरण चाहिँ बनाउनुपर्छ जस्तो लाग्छ। सबैभन्दा पहिले एकैचोटि माथिल्लो निकायदेखि काम हुने होइन, हामीले काम गर्दाखेरि तल्लो लेयरदेखि तल्लो तहबाट काम गर्ने हो। सबैभन्दा अगाडि त्यस वडाको वडा प्रमुखहरूलाई नगर प्रमुखले, उपप्रमुखले जिम्मेवारी तोकेर त्यहाँको स्थानीयहरूसँग चाहिँ बसेर छलफल एउटा निर्णय निकाल्नुपर्छ धरान 8को, त्यसपछि धरान 7को, धरान 2को, धरान 12को, धरान 1को, धरान 13को स्थानीयहरूसँग बसेर चाहिँ निर्णय र अध्यक्षहरूलाई पनि जिम्मेवारी दिएर चाहिँ बाँडफाँड गरेर लानुपर्छ जस्तो लाग्छ। र मापदण्डको कुरामा यही तिनकुनेदेखि माथि 0 पोइन्टसम्म मात्रै मापदण्ड घटाउने विषयमा अनुरोध गर्ने कि धरान उपमहानगरपालिकामा भेटेको सबै वडाभित्र बनिने 50 फिटे, 80 फिटे, 30 फिटे बाटोको मापदण्ड पनि घटाउने। अब यो विषय मैले मेरो वडामा पनि जोड्न चाहन्छु। अहिले तत्कालीन बनिरहेको धरान कुदल लाइनदेखि नारायण चोकसम्मको 50 फिटे बाटो छ, त्यहाँको जनताहरू 5-7 जना आउनुभएको छ, 10-12 जना आउनुभएको छ, 45 फिटे मात्र बनाउने भनेर होइन। त्यस पछाडि तपाईँको पानीटिङ्गीदेखि तल धनकुटे रोड छुने नारायण चोक ठाडो लाइन, नारायण पथ भन्छ त्यसलाई पनि 50 फिटे बाटो कायम गरेको छ हिजो 45 सालदेखि। त्यसको पनि 36 फिटे भनेर यहाँ निवेदन परिसकेको छ धरान उपमहानगरपालिकामा। मापदण्ड घट्छ भने सबै धरान उपमहानगरपालिकाको भित्रको घट्नुपर्छ होइन, र मापदण्ड घटाउने भए सबै वडाको घटाउनु पर्यो, धरान उपमहानगरपालिकाको घटाउनु पर्यो होइन। यसरी 205 फिटदेखि बाटो बनाउने र अहिले 72 फिटमा झार्ने हो भने मेरो वडामा पनि किचोलो भइरहेछ, मलाई काम गर्न अप्ठ्यारो छ। 45 फिट बाटो बनाइदिनुहोस् पुतली लाइनको, नारायण चोकको ठाडो लाइनको 50 फिटे कायम गरेको 36 फिटे कायम गरिदिनुहोस् होइन। म यो पनि प्रस्ताव गर्न चाहन्छु। र होइन भने सम्पूर्ण यो 0 पोइन्टदेखि 3 कुनेसम्मको वार्ड पढ्ने, आफ्नो भूगोल पढ्ने, त्यो भूगोलमा सबैभन्दा अगाडि हिँड्ने भनेको वाडा प्रमुख, वाडा अध्यक्षहरू हुन्। नगर प्रमुख, उपप्रमुख भन्दा पनि त्यो वाडा चाहिँ वाडा प्रमुखले घुम्नुपर्ने हुन्छ, डुल्नुपर्ने हुन्छ, काम गर्नुपर्ने हुन्छ। त्यसै सिलसिलामा सबै 6वटा वाडा अध्यक्षहरूलाई सम्मान गरेर 6वटा वाडा अध्यक्षसँग समिति बनाएर उपप्रमुख प्रमुखले त्यहाँको स्थानीयहरूसँग छलफल गर्ने एउटा वातावरण गरेर आउँ। एकैचोटि यो कोशी राजमार्गको विषयमा धेरै विवादित छ र धेरै हिजो धनकुटे रोडको समस्या पनि त्यही थियो। धनकुटे रोडको पनि सङ्घर्ष समितिले गर्दा रोकिएको थियो। अब त्यो विषयमा कसले नेतृत्व गरेको थियो, के थियो भन्दा म भन्न चाहन्न, अनि म आफै बुझ्छु। त्यो अहिले बाटो सरेर तल हरियाली जङ्गलको बाटो गएको छन्। अब सङ्घर्ष समिति भनेको हिजोको डरै हुँदो रहेछ, पञ्चवाला हुँदो रहेछ, सङ्घर्ष समितिले कडा रूपमा एक्सन लिँदो रहेछ भन्ने त धनकुटे रोडको सङ्घर्ष समितिले देखाएको छ। त्यसलाई हामीले मान्नै पर्छ। त्यो समितिले बाटो रोका गरेर तल सारेको थियो है। त्यो भएको कारणले सङ्घर्ष समितिले गरेको चाहिँ कडा रूपमा प्रस्तुत हुन्छ। त्यो भएर चाहिँ हिजो धनकुटे रोडको जस्तै अरू ठाउँमा नजाओस्, जाँदाखेरि भान्चोकै बाटो जाओस् भन्ने चाहना हो हामीलाई। त्यो भएको कारणले सबै सम्पूर्णलाई यो राजमार्गलाई मात्र नहेरेर धरानको भित्रको नगर गौरवको कुराहरूलाई लिएर समेटेरदेखि लिएर मापदण्डको कुराहरूदेखि लिएर चाहिँ एकमुष्ट रूपमा चाहिँ पारित गर्नुपर्छ भनेर मेरो चाहिँ छुट्टै ढङ्गको, मेरो वाडा त पर्दैन यो राजमार्गमा, र पनि मेरो वाडाको यो समस्या मापदण्डको समस्या आइरहँदाखेरि चाहिँ मैले यो कुराहरू राख्न चाहन्छु। धन्यवाद।
अलिकति मैले यो विषयलाई थोरै परेको, यो एजेन्डा किन राख्नु परेको भन्दाखेरि चाहिँ 3-4 दिन पहिला एउटा पत्रै आयो, त्यहीँको स्थानीयहरूले दिनुभयो भन्ने मैले बुझेँ, उहाँहरूको त्यो पनि छ हामीसँग। र अब हाम्रो घर जग्गा रोकाको रोका छ, ठेक्का पत्र भइसक्यो, अब यसलाई ठोक्का गरी पाऊँ, त्यसको लागि केही पहल गरिदिनुहोस् तपाईँले भनेर चाहिँ उहाँहरूले भनिसकेपछि हुन्छ ठिक छ, अब कार्यपालिकामा बोलाएर यस विषयमा छलफल गरौँ त भनेर यो एजेन्डा यहाँ प्रवेश गरेको छ। अब एजेन्डा प्रवेश गर्दा एउटा प्रस्तावको रूपमा आउँछ हैन, यस्तो अरे के गर्ने भन्नुभन्दा पनि यति गरौँ गर्दा के हुन्छ भन्ने किसिमले एजेन्डा चाहिँ आउनु पर्दछ। त्यसले गर्दाखेरि 72 फिटको बनाऊ भन्ने एउटा प्रस्ताव यहाँहरू समक्ष राखेको हो। अब यहाँनिर धेरै कुराहरू आयो। वडा नम्बर 1 को अध्यक्ष, 12 को अध्यक्षज्यू र चाहिँ 10 को अध्यक्षज्यू र के अरे कार्यपालिका सदस्य विनिता बज्राचार्यज्यूको कुराहरू एउटै खालको आएको छ। कस्तो भने सङ्घर्ष समिति छ, त्यो सङ्घर्ष समितिसँग छलफल गरेर मापदण्ड चाहिँ तोक्नुपर्छ होला अथवा के गर्नुपर्छ होला भनेर चाहिँ यहाँहरूले त्यही दिनुभएको छ। र मलाई लाग्छ अधिकांशले त्यही भन्नुहुन्छ जस्तो मलाई लाग्दैछ। यहाँ फरक मत यदि छ भने मैले बोलिसकेपछि यहाँहरूले राख्नु होला। र अब यो कस्तो चिज रहेछ भन्दाखेरि अब अस्ति भर्खर बजारमा के पनि आरोप हामीमाथि भन्दा पनि म माथि लाग्यो भन्दाखेरि म नगर प्रमुख भएको कारणले त्यो पदमाथि लागेको हो, व्यक्तिगत रूपमा होइन, त्यसलाई म अन्यथा मान्दिनँ। नगर प्रमुखले फलनाले निर्णय गर्नु सकेन अनि बजेट वापस गयो भन्ने आयो। अनि कुरा त्यही हो त भनेर मैले माथि फोन गरेँ, गर्दा त पैसा त लागेको होइन है, बजेट आइसकेको अनि निर्णय गर्नु नसकेर घर डङडङ भर्काउनु नसकेर चाहिँ टेन्डर नलागेर पैसा फिर्ता गएको भनेर चाहिँ त्यो खालको बजारमा त हल्ला आयो होइन। कि राजनीतिक दलका साथीहरूले त्यो खालको गीत गाउनु भयो। अनि मैले माथि बुझेँ हो त त्यो है भनेर भन्दाखेरि होइन, हाम्रो तल बनाउने पुरानो तपाईँको योजनालाई थप्ने ऊ त छैन, कहाँको पैसा आउँछ भन्ने कुरा हो, पैसा आएको होइन। अनि कोही कति कति साथीहरूले चाहिँ नि अब त्यही हो, अब त्यही त छ, आरोप प्रत्यारोपै राजनीति छ खै के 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 कागजहरू पनि लिएर गरिरहेको थिए, ती आधिकारिक कुराहरू थिए। र अब यो विषय भनेको चाहिँ अब हामीले टुङ्गो लगाउनु पर्ने विषय देख्छु म त्यो चाहिँ है। यो विषय चाहिँ हामीले तत्काल टुङ्गो लगाउनु पर्ने विषय जस्तो देख्छु। यो चालु वर्षमा नभए पनि अब आगामी वर्षमा होइन, आगामी वर्षहरूमा त पक्कै पनि यो चाहिँ नि तपाईँको तिन कुनेमा आएर नै स्टप भएर त बस्दैन होला है। त्यसले गर्दाखेरि अब त्यो चाहिँ नि हाइवेलाई है अब ल ठिक छ, अनुहार नदेखिकन गफ गर्नु नि म नलाग्ने है।